मतले भनौँ जुन प्रकारको यो ऐतिहासिक जित, किनभने ऐतिहासिक गठबन्धनले पनि भएको थियो, जुन प्रकारको डल्लिएर डल्लो परेर आएको थियो, मानौ कुनै विश्वयुद्धै लड्नु गएको जस्तो गरेर डल्लो परेर आएको थियो, तर आज जुन प्रकारले पराजय स्वीकारेर पराजयको सामना गर्नु पर्यो, त्यसले अब भावी पहाडको राजनीतिलाई अर्कै दिशातर्फ लान्छ भन्ने हामी एकदमै विश्वास छौँ। जमिनको विषयहरूमा अब तपाईँहरू झन् एकदम ग्रामीण क्षेत्रसँग सम्बन्धित भएको तपाईँहरू जनताको एकदमै तल्लो त ग्रासरुटसम्मको तपाईँहरूसँग हुन्छ र यो जग्गा जमिन यो पर्जापट्टाको विषय पनि तपाईँहरूले जागरुक गर्नु सक्नुपर्छ। आज एकदमै नेगेटिभ न्यारेटिभ बनाउने काम भइरहेको छ तपाईँ हाम्रो। आज त्यो डल्लै अघि भने नि विश्वयुद्ध नै लड्ला जस्तो गरेर डल्लो परेर पनि त्यो पराजय पचाउनु सकेको छैन उहाँहरूले। त्यो काहीँ न काहीँ त्यो रिस राग द्वेष छ, अब काहीँ न काहीँ त्यो फ्रस्ट्रेसन भनौँ है, त्यो कता पोखाउँ भन्दाखेरि अहिले जे नै हामीले गरे तापनि त्यसलाई गलत भन्नेपट्टि लागेको छ। मैले अस्ति एउटामा सुनेको पनि थिएँ, त्यो मिटिङमा थिएन, हाम्रो अनित थापाज्यूले भन्नुभएको थियो नि, हामीले सुनकै डल्ला लियौँ भने पनि उहाँहरूले यो पित्तल हो भन्नेपट्टि लागि परेको छ र पुरा च्यालेन्जेसहरू छ। हेर्नुहोस्, अब तपाईँहरूले योपट्टि लागि पर्नुपर्छ। आज पर्जापट्टाको कुरा आउँदाखेरि आज 5 डेसिमल भन्दाखेरि मान्छेले 5 डेसिमल चाहिँदैन भन्दैछ। विशेष अब बस्तीको त कुरा आएन, कमानको कुरा गर्नु भनेदेखिलाई हामीले यसो हेर्छौँ, विचार गर्छौँ, 60%को त मोटामोटी 5-10 डेसिमल मात्रै छ जग्गाहरू भन्नु हो भनेदेखिलाई। म आफैले पनि धेरैजनालाई चिन्छु, कमानतिर 40% मान्छेकोमा जग्गा जमिन छ, 40% त्योभन्दा बेसीकोमा जग्गा जमिन छैन। बस्तीमा बस्नु भाउ यो जग्गा जमिन सम्हालेर बस्ने धेर छैन। कतिजनाको त एउटा घडेरी छ भन्यो भने टोइलेट बनाउने जग्गा पनि छैन। अनि होरेमा लागेर 5 डेसिमल मात्रै तर्यो, जसकोमा चाहिँ प्रपरली ठिकसँग 5 डेसिमल पनि छैन, उनीहरू पनि त्यो होरेमा लागेर 5 डेसिमल मात्रै दिँदैछ, के थाप्नु भन्छ भने दियो भने उसमा 5 डेसिमल पनि छैन। यो कुराहरू बुझाउन सक्नुपर्छ। हेर्नुहोस्, आज जे भए पनि आउँछ। अनि अरू के छ भन्दा रिज्युम भन्ने कुराहरू, अरू चाहिँ सबै जति हामीले बारी कमाइरहेको छौँ, बारी जति पनि गरिरहेको छ त्यो सबै चाहिँ फर्काएर सरकारले लान्छ, 5 डेसिमल लगेपछि चाहिँ अरू चाहिँ सबैले फर्काउँछ भन्ने यो प्रकारको भ्रामक तथ्यहरू फैलाउँदैछ। अब तपाईँहरूले यो विषयमा पनि काम गर्न सक्नुपर्छ। म भन्नु हो भनेदेखिलाई म धेरै तर्क वितर्कमा पर्दिनँ, म कमानको मान्छे हो, मलाई 5 डेसिमल दियो भने म थाप्छु, म एकदम हाँसी हाँसी थाप्छु, खुसी खुसी थाप्छु, कहिले दिन्छ भनेर म चाहिँ पर्खिरहेको छु। म आफ्नैमा भन्नु हो भनेदेखिलाई चाहिँ अब कतिजना चाहिँ पर्जापट्टा राखेको जग्गामा बसेर कालिम्पोङको कतिजना नेतृत्वहरू बस्तीको देख्छु, दार्जिलिङमा पनि कतिजना बस्तीको भाइहरू आएर कमानलाई दिएको पर्जापट्टा च्यात्छ, आफ्नो चाहिँ पक्का जग्गा जमिन छ होइन, कमानको के अन्त अरूले थापेन भने आफ्नो त पक्का पर्जापट्टा भएको जमिन नै बस्छ। त्यसैले गर्दा कतिजनाले बिग्रियो भने केही पनि छैन, आए आँख गए झटारो भने जस्तो गर्छ। तर हामी चाहिँ त्यही जग्गामा सम्बन्धित व्यक्तिहरू हो। म आफै पनि कमानको मान्छे हो र म योभन्दा ठुलो तर्क दिनु सक्दिनँ, योभन्दा बेसी प्रमाण दिनु सक्दिनँ कि मलाई दियो भनेदेखिलाई चाहिँ म चाहिँ रेडी छु 5 डेसिमल पनि थाप्नुको लागि, म थापेको हुन्छु। त्योभन्दा बेसी तपाईँहरूलाई आश्वस्त चाहिँ के गर्नु अब होइन? खानेकुरा छ भने पनि यसमा विष छैन भनेर त चाखिदिएको जस्तो, त्योभन्दा ठुलो विश्वास के दिलाउनु हाम्रो कार्यकर्ताहरूलाई। र यही कुराहरू छन्, लागि परेको छ। तपाईँहरू सचेत हेर्नुहोस्, फर्स्टै अहिलेको राजनीतिमा क्यारेक्टर एसेसिनेसन साह्रो सजिलो भएको छ, एकदमै सजिलो भएको छ। अब अघि कुरा गर्नुभयो, यो भन्नै पर्छ कतिवटा कुराहरूमा जताबाट कसरी हुन्छ हाम्रो पार्टीलाई क्या एउटा यति थर्ड क्लासको बिचराहरू छ कि अब बुद्धि छैन बिचराहरूको। हुनु त कतिवटा कुरामा त हामीलाई त हाँस्नुपर्ने कुराहरूमा हाम्रो चाहिँ पत्ताइदिन्छ नि त। फेरि समस्या चाहिँ यहाँ छ, साधारण जनताहरूले मजाले हाँसिदिनु पर्ने होइन, इन्जोय गर्नुपर्नेमा सिरियस हुन्छ। सिरियस पनि किन नहोस्, अहिलेसम्म झुटै झुट झुटै झुट झुटै झुटको राजनीति भइरहेको छ। सिरियस पनि किन नहोस्, हिजो अस्ति 17को आन्दोलनको कुरा गर्छ भने पनि 90 दिनसम्म स्ट्राइक कन्टिन्युएसन भयो भने बाई डिफल्ट प्रेसिडेन्ट रुल राख्छ भन्ने मान्छेहरूले यो कुराहरू किन नपत्ताओस् त? अहिले पनि अप्ठ्यारो नमानेर यो कतिवटा कुराहरू छ तपाईँहरूले बुझ्नुपर्छ। त्यसमै के छ भन्दा अघि ज्योति दाजुले भन्नुभयो फर्म 3 होइन, त्यो डिक्लेरेसन हो। हेर्नुहोस्, त्यो अफिस अफ प्रफिट, त्यसमा तपाईँले कुनै पनि अफिस अफ प्रफिट जहाँदेखि चाहिँ तपाईँलाई केही पनि आउने बाटो छ त्यो तपाईँले त्यागेको हुनुपर्छ। त्यो एउटा रुल हो। पञ्चायती इलेक्सन इलेक्सन कमिसनले कन्डक्ट गर्ने कुराहरू हो। यो इलेक्सन कमिसनले कन्डक्ट गरेको इलेक्सनले गर्दाखेरि त्यहाँ कतिवटा रुल्सहरू लागू हुन्छ, त्यहाँ कतिवटा नियम हामीले पालन गर्नुपर्छ। त्यसले त्यसमा एउटा के छ, अफिस अफ प्रफिट पाउँदैन। त्यसैले गर्दाखेरि जो जस्तै टिचर्सहरू छ उनीहरूले यदि चेयरम्यान हुन्छ भनेदेखिलाई, प्रधान हुन्छ भनेदेखिलाई उसले त्यो स्यालेरी छोड्नुपर्छ, किनभने त्यो अफिस अफ प्रफिट हुन्छ भनेको हाम्रो अनित थापाज्यूले धम्की दियो भनेर पुरा पुरा नेगेटिभ न्यारेटिभ क्या अस्ति अब पढ्दैन मोराहरूले। जिटिएमा त अन्त नाम पनि हाम्रो प्रभाकर बोनज्यू, के अरे हाम्रो सञ्जयवीर थापा, को कसको नाम पनि आएको थियो होइन, उहाँहरूले त अन्त थापिरहेको छ त, त्योहरूलाई पहिला बन्द गर न भन्छ। अरे बाबा, यो जिटिए इलेक्सन हिल अफेयर्सले गर्ने कुराहरू हो, आफ्नो आफ्नो जग्गा छ नि त, त्यहाँ त्यो प्रावधानहरू छैन। अब त्यो छैन भनेदेखिलाई चाहिँ फेरि यो पञ्चायत इलेक्सनमा हुनु हुँदैन भनेदेखिलाई त तपाईँहरूले त्यो त सेन्ट्रललाई गर्नु पऱ्यो नि त, त्यो त कन्स्टिट्युसनल एमेन्डमेन्ट गरेर यो स्टेटसँग बात मारेर पञ्चायतको रुलहरू एमेन्डमेन्ट गर्नु लाउनु पऱ्यो नि त, त्यो त जिटिएसँगको कुरा छैन। तर जताबाट घुमेर चाहिँ धम्की दिनु अरे फेरि इन्डाइरेक्टली हाम्रो अपोजिसनलाई चाहिँ डिसुएट गर्नु खोजेको बोर्डमा भन्छ। किन डिसुएट गर्नु? हामीले त हाम्रो मान्छेलाई भन्नु खोजेको त, हाम्रो अध्यक्षले त हाम्रै कार्यकर्ता मेजोरिटी त हामीले दिएको छौँ, मोटामोटी प्राय प्राय सबै ग्राम पञ्चायत त हामीले गठन गर्दैछौँ। त्यो हाम्रो गठन गर्दाखेरि हाम्रो कार्यकर्ताहरूको जो पनि पञ्चायतमा प्रधान छ, चेयरम्यान हुन्छ भनेदेखिलाई अगावै जानकारी दिएको नि कि तपाईँहरूले यो वर्ष भनेदेखिलाई चाहिँ अफिस अफ प्रफिट छ, यो गर्नु पाउँछ। तर त्यसको नेरेटिभ हेर्नुहोस् न, चेन्ज गरिदिएको, अलग्गै चेन्ज गरिदिइरहेको छ। यस्तो भ्रामक राजनीतिदेखि चाहिँ तपाईँहरू सचेत हुनुपर्छ। भोलिको दिनमा तपाईँलाई के के भन्छ भन्छ फेरि। र यस्तो कुराहरू छ, यो सबै कुराहरू सचेत हुनुपर्छ। अब त तपाईँहरू राजनीतिमा बस्नुभयो, चुनाव जितेर पसिसकेपछि तपाईँहरू त एकदमै राजनीतिमा अब पूर्ण रूपले सक्रिय भइसकेको हुनुहुन्छ र सबै कुरोहरू बुझ्नुपर्छ।